नमस्कार सम्पूर्ण माझमा। र अहिले म भने एउटा आज कल गरेको थिएँ कनेक्ट टु सीएम अफिसमा है, र सम्पूर्ण सिक्किममा जति पनि पहिला 5 मन्थको जति पनि स्यालेरी पाउनु भएको छैन उहाँहरूकोबाट ज्यादा जस्तो उहाँहरूले मलाई भन्नुहुँदै थियो कि एकपल्ट कनेक्ट टु सीएममा लगेर अफिसियली रेकर्ड गराइदिनुहोस् न कल गरेर भनेर। तपाईँहरूले भनेअनुसार म त एउटा माध्यम मात्रै हो। आज मैले उहाँहरूको समक्षमा पुरा सिक्किमको जनताको गुनासो जति पनि हाम्रो त्यो एम्प्लोइहरूको दुःख थियो त्यो मैले कनेक्ट टु सीएममा अफिसियली रेकर्ड गराइदिनुहोस् भनेर मैले त्यो राखिसकिसकेको छु। आउने बजेट यो जुन चाहिँ सत्र आउँदैछ यसमा उहाँहरूको लागि छुट्टै बजेट आवंटन गरेर सिक्किम सरकारलाई म फेरि पनि यहाँबाट विनम्र अनुरोध गर्न चाहे, उहाँहरूको जति पनि रहेको स्यालेरी पेन्डिङ छ सायद एक टर्ममा दिनु नसके तापनि इन्स्टलमेन्ट जस्तो गराएर कृपया गरेर तपाईँहरूले यो पुरा गरिदिने म विनम्र अनुरोध गर्दछु। किनभने धेरै जस्तो उहाँहरूको हामीले गुनासो सुन्नुमा आयो, उहाँहरूको भनाइ छ 5 महिनामा कति दुःख गरेर कति कहाँ कहाँबाट बाँकी सेकी गरेर उहाँहरूले यो स्यालेरी उहाँ बुझाउनु मतलब स्यालेरी नपाउँदाखेरि बाँकी सेकी तिरेर खोजेर त्यसरी जीविका चलाएको थियो त्यो 5 महिना। अब त्यो फर्ता ब्याक टु त्यसलाई पे गर्नु पनि गाह्रो परिरहेको उहाँहरूको गुनासो समक्ष सुन्दाखेरि मैले सिक्किम सरकारको माननीय मुख्यमन्त्री साहबको कनेक्ट टु सीएम अफिस स्वयंमै कल गरेर यो मैले रेकर्ड राखेको छु। आउनुहोस्, तपाईँले पनि यसको हेरिदिनुहोस् र यसको लागि जति पनि तपाईँ कन्सर्न अफिसियल्स अथवा डिपार्टमेन्टले हेर्नुहुँदैछ भने काइन्डली यो कुरा कन्सर्न सेक्रेटरिज चिफ सेक्रेटरीको सम्म पुगेर यसको अवश्यै यसपालि सल्युसन आउँछ भनेर हामीहरू सम्पूर्णलाई विश्वास छ। लिम्बू गाउँबाट बोलेको म्याडम।
हजुर।
हजुर, सर्वप्रथम त अब तपाईँहरूलाई धन्यवाद। अस्तिको मैले एउटा दुईवटा इस्युज राखेको थिएँ, एउटा एसएनटी र एउटा सिलगढी न्यू दिल्ली हाउसको लागि कि म्याडम। त्यो दुइटा एकदमै राम्रो तरिकाले मर्मत पनि भएछ, तर न्यू दिल्ली हाउसको चाहिँ मलाई थर्ड पार्टीको थ्रुबाट याद पाएको मैले, त्यहाँ यस्तो यस्तो काम भयो अरे भनेर नोडल एजेन्सी नोडल अफिसर्सले त मलाई कल गरेर भन्नुभएको छैन माथिदेखि, सायदै तपाईँहरूकोमा त खबर आइसक्यो होला हो।
हजुर। हजुर। हजुर।
एनिवेज उताबाट भन्यो तपाईँहरूले त्यो इन्स्ट्यान्ट एक्सन लिइदिनु भएकोमा मुरी मुरी धन्यवाद हो।
हजुर। हजुर।
हजुर, अन्त आज चाहिँ मैले किन तपाईँहरूलाई कल गरेँ भन्दाखेरि म त एउटा माध्यम मात्रै हो म्याडम तपाईँहरूलाई कल गर्ने। अब सबैले तपाईँहरूलाई कल गर्नु कति कुरामा उहाँहरूसँग नमिल्दो रहेछ कि,
हजुर।
हजुर, त्यसले गर्दाखेरि गरेको हो। अन्त उहाँहरूले एउटा कुरा राखिदिनु भनेर सम्पूर्ण सिक्किमकै जति पनि यो एम्प्लोइहरू हुनुहुन्छ उहाँले मलाई भनिरहनु भएको थियो अस्तिदेखि नै। सिएम साहबको समक्षमा हुन त सबैले पुऱ्याइसकिसकेको छन्, तर अफिसियली कनेक्ट टु सीएममा कल गरेर एकखेप चाहिँ रेकर्डमा राखिदिनुहोस् न भनेर उहाँहरूले चाहिँ इच्छा गर्नुको कारणले गर्दा चाहिँ मैले एउटा माध्यमबाट राख्नु गइरहेको छु। हजुर, कुरा चाहिँ के हो भन्दाखेरि जति पनि यो 5 मन्थमा उहाँहरूले एज अ एरियर दिन्छौँ स्यालेरी भनेर प्रायः जस्तो इम्प्लोइहरूले पाएको छैनन् रहेछ अगाडि, र आधी डिपार्टमेन्टकोहरूले एक दुईवटा डिपार्टमेन्टको चाहिँ पाएको रहेछ र एक दुईवटाहरू चाहिँ अरूहरूले चाहिँ पाएको छैनन्।
हजुर, भन्नुहोस्। हजुर।
अब कतिजनाले बाँकी सेकी तिरेर खोजेर गरेको रहेछ, आश गरेर बसेको थियो, धेरै कता कताबाट खोजेर त्यो 5 महिना सर्भिस गरेको थियो। सिएम साहबले सबैको दुःख हरण गरिदिनुहुन्छ, हलाल विष पिएको जस्तै पिइदिनुहुन्छ। यो कुरा पनि यसपालि आउने बजेट सत्रमा हाम्रो लागि अलिकति बजेट आवंटन गराएर, यो त स्वयं चिफ सेक्रेटरी साहबलाई पनि एकदमै मजाले अवेर भएको कुरा हो म्याडम। अन्त चिफ सेक्रेटरी साहबको स्वयंमा पनि यो पुऱ्याइदिनुहोस् होला, यो कुरा यस्तो यस्तो आउँदैछ भनेर।
हजुर।
अन्त यो कुरा चाहिँ यसपालिको बजेटमा उहाँहरूले न्याय पाउँछ होला भनेर धेरैले उपेक्षित गरेर बसेको रहेछन्। अन्त मैले चाहिँ एउटा माध्यम भएर मात्रै म तपाईँहरूको माझमा यो कुरा राखिदिएको म्याडम।
हजुर।
काइन्डली यो कुरा चाहिँ रेकर्डमा लगाएर चिफ सेक्रेटरी साहब र स्वयं मुख्यमन्त्री साहबको स्वयं पनि पुऱ्याइदिनुहोस् न। पुरा सिक्किमकै जति पनि एम्प्लोइहरू त्यो टाइममा रिक्रुट भएको थियो, 5 मन्थको स्यालेरी पाएको छैन, प्री एक दुईवटा डिपार्टमेन्टमा धेरै आश गरेर बसेको छन्, उनीहरूले समय दिएको भनेर उहाँहरूको इच्छा रहेछ यो कुरा।
हजुर।
हजुर, अन्त यसको लागि चाहिँ काइन्डली म्याडम तपाईँले यो रेकर्डमा राखिदिनुहोस् भनेर म साथै सम्पूर्ण हामी सिक्किमकै जनताबाट कनेक्ट टु सीएममा यो विनम्र म्याडम यो काइन्ड तपाईँलाई रिक्वेस्ट चढाउनको लागि कल गरेको म्याडम।
हजुर, हुन्छ। तपाईँको क्वेरी नोट डाउन भएको छ। तपाईँको त्यहाँनिर भोटर आइडीको नम्बर दिनुभएको छ भने चाहिँ तपाईँको लेख्दा हुन्छ भोटर आइडीको नम्बर।
एकदम एकदम अच्छा म्याडम, त्यसो भने त्यो टाइममा तपाईँ नै बोल्नु, तपाईँले रिसिभ गर्नुभएको थियो है?
होइन, हजुर, तपाईँको भोटर आइडीको नम्बर छ भने मलाई काइन्डली भन्नुहोस्।
ए हुन्छ, हवस् हुन्छ। आज त मैले रेडी गरेर बसेको छु मेरो भोटर आइडी कार्ड, त्यो दिन चाहिँ मैले तपाईँलाई दिनु पाएको थिइनँ कि।
हजुर।
हजुर, मैले मेरो त्यो सिरियल नम्बर दिनु पऱ्यो तपाईँलाई होइन? हजुर, लेख्नुहुन्छ म भन्छु।
हजुर, भन्नुहोस्।
SLN00
SLNM00।
N00 हजुर
हजुर, SLN00
67
67
322।
322।
हजुर,
SLN0067322।
बिल्कुल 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 हजुर।
हजुर, हुन्छ। तपाईँको क्वेरी नोट डाउन भएको छ। तपाईँले यो रिगार्डमा मेरो।
हवस्, thank you so much madam. म त फेरि तपाईँलाई एकपल्ट धन्यवाद दिन चाहन्छु। म जहिले पनि जनताहरूको आवाज एज अ माध्यम भएर लिएर आएको हुन्छु, तपाईँहरूले कल रिसिभ गरिदिनुहुन्छ, यसको लागि म्याडम फेरि पनि तपाईँहरूलाई सम्पूर्ण टिमलाई नै मुरी मुरी धन्यवाद।
हवस्।
हवस् हुन्छ, भविष्यमा पनि गर्नेछु है म्याडम।
हवस्, हुन्छ।
हवस् हुन्छ हुन्छ, हवस् madam, thank you so much. हुन्छ।